आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँ जसो समाजमा भए हुने गरेका विकास, परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाई सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ। त आउनुहोस् दर्शकवृन्द, आज म प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरुन्चौर कास्कीको विद्यार्थी अनुरासभी क्रान्तिकारीहरूले नव आगन्तुकहरूलाई स्वागत र बिदाई गर्ने कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको प्राङ्गणमा छु, पुरुन्चौरमा छु।
हामी कार्यक्रमको छिर्न सबैजना कृपया भएर Hello, hello, mic check 1 2।
आउनुहोस्, यिनै कार्यक्रमहरूका झलकहरू सहित म तपाईहरूलाई पृष्ठभूमिमा छोडेर आजको कार्यक्रमका प्रमुख अतिथि रामजी बराल हुनुहुन्छ भने कार्यक्रमको अध्यक्षता यसै क्याम्पसका अध्यक्ष विद्यार्थी नेता ठाकुर चापागाईले गर्नुभएको थियो भने उद्घोषक कार्यक्रम संसार टन्डन र प्रकृति मरासिनीले गर्नुभएको यो कार्यक्रम सभ्य र भव्य रूपमा मनाइएको देखिन्थ्यो।
Hello, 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 mic check 1 2 3। Hello, hello.
हामी त्यो पृष्ठभूमिमा देख्न सक्छौँ अरू सबै भिजुअलबाट।
विज्ञान विश्वविद्यालयका राष्ट्रिय समितिका सचिव कमरेड शिव बस्नेतलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरञ्जर काशी शिवी श्रीवास्तवलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु।
रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी वडा नम्बर 19 पार्टी अध्यक्ष कमरेड निर्मल बास्तोलालाई हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन जनयुद्धका घाइते पूर्व लडाकु पोखरा 19 पार्टीका नेता बालकृष्ण ढुङ्गानालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 पार्टीका नेता टेकनाथ गौतमलाई हार्दिक अनुरोध गर्दछु।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी मूल इकाइ समिति प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरुन्चौर कास्की बिदाई तथा दशै तिहार शुभकामना आदान प्रदान कार्यक्रममा गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बरालद्वारा पानसमा बत्ती बालेर उद्घाटन गरिसकिएको छ। अखिल क्रान्तिकारीको आयोजनामा गरिएको यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्न लागेको हामी देखिरहन सक्छौँ।
समय सुरु हुन्छ। समय अन्त्य। समय अन्त्य।
कार्यक्रमको स्वागत मन्तव्य दिँदै।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड संसार टन्डन र कार्यक्रम सञ्चालिका प्रकृति मरासिनी। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी मूल इकाइ समिति प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरञ्चर कास्कीद्वारा आयोजित यस विदाई तथा दशै तिहार अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्षको भूमिकामा रहनुहुने आदरणीय कमरेड ठाकुर चापागाई, प्रमुख अतिथिको भूमिकामा रहनुहुने गण्डकी प्रदेशको अर्थमन्त्री माननीय रामजी बरालज्यू, म औपचारिक रूपमा सम्पूर्णलाई स्वागत गर्दछु। विद्यार्थीको हकहितको लागि लड्ने अनि विश्वविद्यालयको विसङ्गतिप्रति आवाज उठाउने का रूपमा परिचित अखिल क्रान्तिकारीलाई यस कार्यक्रम आयोजना गरेकोमा पुनः धन्यवाद दिन चाहन्छु।
कोही होइन, त्यसैले हजुरलाई इग्नोर गर्दै अब भने अर्को प्रस्तुतिका साथ स्टेज।
परिवारको लागि, परिवारप्रति अति नै आभारी छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। धन्यवाद मेरा प्यारा भाइ बहिनीहरूलाई जसले यति मेहनत गरेर हाम्रो लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसै गरी उनीहरूको क्लासको बावजुद हाम्रो यो विदाईको लागि खटिनु भएको सम्पूर्ण दाइ भाइ बहिनीहरूलाई निकै निकै धन्यवाद प्रकट गर्न चाहन्छु। र
निकै नै कलात्मक रूपमा तयार पारिएको पिपलको पातमा आगन्तुकहरूको सम्मानका खातिर लेखिएका ती पिपलका पातका सम्मानकारक ती पृष्ठभूमिहरूमा हामीले देख्न सक्छौँ, जुन धेरै तामझाम त थिएन तर आकर्षक चाहिँ पक्कै थियो।
मेरो तर्फबाट नमस्कार छ, हार्दिक नमस्कार छ। सम्बन्धी प्राविधिक शिक्षा अहिले हाललाई त कृषि नै हो, पछि अरू अरू पनि थपिन्छ, एड हुन्छ। कृषि शिक्षा जनसमुदायमा गाउँ स्तरमा पुगोस् भनेर वास्तवमा 2072 सालमा यो कलेजको स्थापना गरिएको र त्यो भिजन लिएर प्राविधिक धारमा सर्वसुलभ शिक्षा, गुणस्तरीय शिक्षा, हैन, सिपमूलक शिक्षाको विस्तार गर्ने क्रममा अहिले हाम्रो कृषि वन विश्वविद्यालयभित्र 8वटा यो 2072 सालमा सुरु गरे पनि तर अहिले 78 सालमा आइपुग्दा सबै प्रदेशमा, नेपालमा सातै प्रदेशमा हैन हाम्रो आङ्गिक कलेज, आफ्नै कलेज जुन कुनै मान्यता दिएर होइन कि हाम्रो आङ्गिक कलेजको विस्तार भइसकेको छ। र यो धेरै यो साँच्चीकै हाम्रो कृषि धारमा सर्वसाधारणको र स्थानीयहरूको बढी पहुँच होस् भनेर रामपुरमा केन्द्रीय कार्यालय भए तापनि, केन्द्रीय विश्वविद्यालयको अफिस भए तापनि यो चाहिँ भिजन लिएर हामीहरू हाम्रो विश्वविद्यालय अगाडि बढेको हो। र
सम्पूर्ण आदरणीय कमरेडहरू, अतिथि कमरेडहरू, विभिन्न सङ्गठनको तह र तप्कामा रहेर काम गरिरहनुभएका आदरणीय सम्पूर्ण कमरेडहरू, हाम्रा आमा बुबा दिदी भाउजूहरूको तपाईँहरू डक्टर हो, तपाईँहरूको चाहिँ बेस्टभन्दा धेरैभन्दा धेरै इफोर्ट त्यो अब कृषिमा चाहिँ जसरी परम्परागत रूपमा हामीले उत्पादनको काम गरिरहेका छौँ, त्यसमा तपाईँहरूको कामले, तपाईँहरूको सक्रियताले, तपाईँहरूको त्यो क्षेत्रमा ग्रामीण क्षेत्रसम्मको तपाईँहरूको चाहिँ त्यो सहभागिताले कृषिमा एउटा आधुनिक क्रान्ति तपाईँहरूले चाहिँ ल्याउनुहुनेछ, त्यो मैले विश्वास राख्न चाहन्छु। बेजिल्लाबाट पढ्न आउँदै गर्दा होस्टेलको महसुस हामीलाई पनि भएको, हाम्रा क्रान्तिकारी साथीहरूले, कमरेडहरूले पनि महसुस गर्नुभएको र हामी चाहिँ यहाँ बस्दै गर्दा त्यहाँ होस्टेलमा बसिएको छ, एउटा कोठाको 3000 तिरेर बस्नुपर्ने त्यो खालको बाध्यता छ र त्यो पहल गरिदिनका निम्ति र यहाँको चाहिँ क्रान्तिकारीहरूको सम्पूर्ण विद्यार्थीहरूको व्यवस्थापनमा सहजता पैदा गरिदिनका निम्ति पनि म आदरणीय अर्थमन्त्री रवि प्रसाद बरालजीलाई म आग्रह गर्न चाहन्छु। त्यसै मात्र एउटा।
संयोजक कमरेड त्रिदेव गुरुङलाई। र अब आउने प्रस्तुतिका क्रममा म कमरेड महेश आचार्यलाई स्टेजमा निम्ताउन चाहन्छु।
यात्रा चाहिँ एकदम सुमधुर रहोस् भनेर शुभकामना दिन चाहन्छु र आउँदै गइरहेको दशैं, तिहार र छठ पर्वको सबैमा चाहिँ शुभकामना दिँदै म चाहिँ आफ्नो कविता सुरु गर्न चाहन्छु। मलाई यत्तिकै खाँचो छ, तिम्रो एक नजर र मिठो मुस्कान नै काफी छ। मेरो उपस्थिति भएको हरेक ठाउँमा मलाई तिम्रो आगमनको प्रतीक्षा छ। तिम्रो केवल एक वचनको आशा छ, मलाई हेरी तिम्रो अनुहारमा थोरै भए नि चमक आओस्, यति चाहना छ। हो बस मलाई यतिकै खाँचो छ। मलाई आफूसँगै लिएर जान ए हावा, मलाई नि त जस्तै खुल्ला रूपले नाच्न मन छ। जहाँ जहाँ त डुल्छस् तसँगै डुल्न मन छ। त्यो बादल पारीको देशमा।
स्वर्ग छ रे, त्यो बादल पारीको देशमा स्वर्ग छ रे, त्यो स्वर्ग हेर्न मन छ। मलाई पनि तँ जस्तै जङ्गलमा लुकुमारी खेल्न मन छ। पातहरूसँग चकचक गर्दै सुसेली हाल्न मन छ। त्यो ठुलो निलो आकाशमा लडीबुडी खेल्न मन छ। कोइलीसँग कुहु कुहु सिक्न मन छ, पुतलीको पवित्रता पहिरन मन छ। चराचुरुङ्गीसँग आफ्ना दुःख सुख साट्न मन छ। तिम्रो, त्यसको र उसको पहिचानबाट अलगिएर मलाई म बनेर फुल्न मन छ। त्यो खोलाको सरर चल्ने त्यो हावाको, मन लट्ठ बनाउने त्यो मनमोहक वातावरणको अनि साङ्गीतिक पारामा बोल्ने त्यो कोइलीको आवाजको। यहाँ आवाज छ साथीभाइहरू बिचको त्यो मिठो मुस्कानको, त्यो आत्मीयताको। यो वर्णन हो धरतीमा भएको स्वर्गको, यो वर्णन हो मेरो पुरन्चौरको। धन्यवाद।
स्टेजमा कमरेड सुरक्षा बराललाई निम्त्याउन चाहन्छु।
हरेक दिन म पल्टाउँछु मेरो सम्झनाको एल्बम, हरेक दिन म पल्टाउँछु मेरो सम्झनाको एल्बम र हेर्छु अतीतका तस्बिरहरू। म निहाल्छु एक एक तस्बिर अनि निहाल्छु तस्बिरभित्रका आकृतिहरू। कुनै हाँसेका, कुनै नाचेका, कुनै रोएका, कुनै ठुस्केका, कुनै खेलेका, कुनै उफ्रेका, कुनै खाएका, कुनै गाएका, अनेक खालका तस्बिर छन् मेरो एल्बममा। बितेका पलका रमाइला नरमाइला हरेक खालका याद छन् त्यो तस्बिरमा, जुन हेर्दा मलाई एउटा अनौठो खुसी मिल्छ। त्यो सुनौलो समय हेरेर फेरि रमाउने मौका मिल्छ। त्यसैले त हरेक दिन म पल्टाउँछु मेरो सम्झनाको एल्बम र हेर्छु अतीतका तस्बिरहरू अनि सुमसुम्याउँछु तस्बिरका आकृतिहरू। आखिर छन् त्यहाँ मेरा अमूल्य उपहारहरू, मेरा प्यारा प्यारा साथी।
रमाइलो ढङ्गले पनि कार्यक्रम सञ्चालन गर्नुभयो। म तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। कसरी दीक्षित तुल्याउन सकिन्छ भनेर असाध्यै मेहनत गर्ने, मैले एउटा मेहनती टिचर पनि भन्न चाहन्छु यस क्याम्पसका क्याम्पस प्रमुखजी। सँगसँगै विद्यार्थी सङ्गठनका प्रदेश जिल्लाका नेता साथीहरू, जिम्मेवारीमा रहनुभएका सबै नेता साथीहरू र तपाईँ यस कलेजमा बडो मेहनतपूर्वक पढ्नु मात्रै भएन, विचारलाई कसरी फुलाउन सकिन्छ, कसरी फलाउन सकिन्छ, हाम्रा अग्रजहरूले देखेका सपनाहरूलाई कसरी साकार पार्न सकिन्छ भन्ने हिसाबले बडो मेहनतपूर्वक अध्ययन गर्दै आउनुभयो। तपाईँ सबै भाइ बहिनीहरूप्रति, विद्यार्थी भाइ बहिनीहरूप्रति पनि म हृदयदेखि नै हार्दिक अभिवादन एवं धन्यवाद दिन चाहन्छु। मिनराज पौडेल आज यहीँ हुनुहुन्छ। साँच्चै उहाँलाई देख्दाखेरि एउटा सिङ्गो इतिहास उभिए जस्तो मलाई एकातिर हुन्छ। सँगसँगै अब उहाँको सम्मान कम्युनिस्ट आन्दोलनले गर्न सकेको छ कि छैन त्यो समीक्षाको विषय होला। सबैभन्दा बढी उहाँले कुन धारमा बढी मेहनत गर्नुभयो त्यो पनि समीक्षाको विषय होला। तर जे जे भने पनि हाम्रो असाध्यै कम्युनिस्ट आन्दोलनको एउटा धरोहर मिनराजजी सँगसँगै म यहाँ नाच हेर्छु, मलाई उद्वेलन पैदा हुन्छ। तपाईँहरूको त्यो जुझारु, त्यो क्रान्तिकारी चाहिँ नाच यहाँ प्रदर्शन गर्नुभयो, कविता वाचन गर्नुहुन्छ, घरिघरि भावुक पनि बनाउनुहुन्छ। तपाईँहरूका कवितामा धेरै विषयवस्तुहरू लुकेको पनि म देख्छु। बाँसुरी बजाउनु भयो, नाचौँ नाचौँ जस्तो लाग्यो मलाई फेरि। भनेपछि तपाईँ विद्यार्थीहरू कलाको धनी पनि म देख्छु, कवि जस्तो पनि म देख्छु, सँगसँगै नाच आदिका हिसाबले तपाईँ साँच्चै कलाकारको क्षेत्रमा पनि त्यत्तिकै भूमिका निर्वाह गर्न सक्नुभयो जस्तो पनि देख्छु। ममता भन्ने बहिनीले कति मिठो नाच्नुभयो यहाँ, अनि ममतालाई बोलाउने सन्दर्भमा कस्तो मिठो बनाएर बोलाउनु भएको उद्घोषक चाहिँ बहिनीको नाम ठ्याक्कै मलाई फेरि याद भएन, कस्तो मिठो हिसाबले। भनेपछि तपाईँहरूको बिचमा यति धेरै चिजको फ्युजन, यति धेरै चिजको समायोजन भएको छ जो मैले देखेँ। यस अर्थमा तपाईँहरू क्रान्तिकारी हुनुहुन्छ, क्रान्तिकारी विद्यार्थी यस अर्थमा हुनुहुन्छ। विदेशतिर नजा भन्दै गर्दाखेरि जागिरको ग्यारेन्टी छ त? त सरकारको पनि मान्छे होस्, जागिरको ग्यारेन्टी हुनु पर्यो कि हैन, कि त अब अन्य हिसाबले चाहिँ पढ्दै गर्दाखेरि जति ऋण लागेको छ, पक्कै पनि हामी सबै यहाँका जतिहरू सम्पन्नका छोराछोरी छैनौँ, कृषि कलेजमा जो पढ्न आएका छौँ, प्राविधिक शिक्षा पढ्न आएका छौँ भन्दै गर्दाखेरि त्यहाँ व्यथा पनि छ, त्यहाँ पीडा पनि छ। अहिले हामी यहाँ हाँसेका छौँ, रमाएका छौँ, खुसी भएका छौँ। सँगसँगै हाम्रा अभिभावकहरूको पीडा व्यथा कसरी आफ्ना सन्ततिहरूलाई दीक्षित तुल्याउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने चिन्ता फेरि परिवारले पनि पक्कै पनि लिएको छ। तैपनि हामीले के बुझ्नुपर्ने रहेछ भने क्रान्तिकारी एउटा विचार, क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी पार्टीप्रति जोडिसकेपछि साँच्चै क्रान्तिकारीले त्यहाँ जो भन्नुभयो, काँडामा पनि फुल्न चाहिँ जान्नुपर्छ, काँडामा पनि हिँड्न जान्नुपर्छ, काँडाले छेक्दैन, किनभने हामी नयाँ युग निर्माण गर्नका निम्ति अगाडि बढेका लाल योद्धा हौँ भन्ने हिसाबले जो यहाँ जो विषयवस्तु राख्नुभयो, साँच्चै त्यसलाई व्यवहारिक रूप दिनका निम्ति पनि जरुरी छ। त्यसो भएको हिसाबले विदाई भएर जाने जो विद्यार्थीहरू हुनुहुन्छ, साँच्चै तपाईँहरूको अझै उन्नति हुन सकोस्, अझै प्रगति हुन सकोस्। तपाईँहरू कुन कुन क्षेत्रमा जानुहुन्छ ती क्षेत्रमा साँच्चै हामी अभिभावक भएर तपाईँहरूलाई विभिन्न ढङ्गले सहयोग पुर्याउने सन्दर्भमा, तपाईँहरूलाई हौसला प्रदान गर्ने सन्दर्भमा, तपाईँहरूलाई प्रेरित गर्ने सन्दर्भमा हाम्रो ठाउँबाट पनि त्यत्तिकै सहयोग हुनेछ। यो वचन पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। सँगसँगै अब जो फेरि आउनुभएको छ, आउनेहरूले पनि बडो मेहनत, दाइ र दिदीले कस्तो स्कुलिङ दिनुभयो, दाइ र दिदीले के सिकाउनु भयो, साँच्चै भाइ र बहिनीले त्यसलाई राम्रोसँग मनन गर्नुहुनेछ। यहाँ साँच्चै भन्ने हो भने अझै यहाँ धेरै कुराहरू आएको छ। यो कलेज भौतिक हिसाबले पनि सम्पन्न भइसकेको छैन भने तपाईँ भौतिक हिसाबले पनि सम्पन्न नभएको स्थानमा आएर जसरी तपाईँहरू मेहनतपूर्वक पढ्नुभयो, प्रारम्भमा त यतिको पनि थिएन। साँच्चै अब पहिलो सेमेस्टरका चाहिँ, अब पहिलो चाहिँ ब्याचका चाहिँ विद्यार्थीले कति दुःख काटे होलान्, त्यतातिर पनि तपाईँहरूले पक्कै पनि सोच्नु भएको छ। तैपनि अहिले यहाँसम्म आउँदाखेरि जे भौतिक परिवेश बनेको छ र साँच्चै यो भौतिक परिवेशलाई अझै तपाईँ व्यवस्थित बनाउनु पर्नेछ। अब नयाँ आएका भाइ बहिनीहरू जो क्रान्तिकारी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कसरी चाहिँ यो कलेजको भौतिक परिवेशलाई सुधार गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, आफ्नै क्रान्तिकारी सङ्गठनलाई विभिन्न भ्रममा परेका विद्यार्थीहरूलाई प्रेरित गरेर साँच्चै क्रान्तिकारी बनाउनका निम्ति कसरी सकिन्छ त्यतातिर पनि ध्यान दिनुहुनेछ। सँगसँगै राजनीतिक हिसाबले पनि सचेत बन्न जरुरी छ भने राजनीतिक क्षेत्रमा पनि एउटा हैसियत मैले कसरी बनाउन सक्छु, विद्यार्थी सङ्गठनको नेता बन्न म कसरी सक्छु, सँगसँगै विद्यालय प्रशासन छ, क्याम्पस प्रशासन छ, त्यो क्याम्पस प्रशासनलाई पनि म कसरी सहयोग पुर्याउन सक्छु भन्ने सन्दर्भमा आउने जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको ध्यान त्यता पनि केन्द्रित हुन जरुरी छ। किनभने अग्रजहरूले, दाइ दिदीहरूले बसालेको जुन जग छ त्यो जगलाई सुव्यवस्थित बनाउने दायित्व भनेको उत्तराधिकारी अथवा भाइ बहिनीहरूको हुन्छ। त्यतातिर पनि ध्यान पक्कै पनि जानेछ भन्ने विश्वास मैले लिएको छु। र म धेरै कुराहरू गर्न चाहन्न, के मात्रै राख्न चाहन्छु भने साँच्चै राजनैतिक अधिकारको निम्ति तपाईँका दाइ लड्नुभयो, तपाईँको भाइ लड्नुभयो, तपाईँको आमा लड्नुभयो, तपाईँको दिदी लड्नुभयो, फुपू मामा यी आदि धेरै लड्नुभयो, नाताका हिसाबले धेरै नाता पर्छन् होला। राजनैतिक अधिकारका निम्ति गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर साँच्चै त्यहाँका चाहिँ अब राज्यले अबुझ बनाएका, म नागरिकलाई अबुझ भन्न, अबुझ कसले बनायो भन्दा राज्यले बनायो। ती राज्यले अबुझ बनाएका दूर दराजका बस्तीहरूमा गएर राजनीतिक अधिकार सिकाउँदै गर्दा, बैरीसँग लड्दै गर्दा अहिले हामीसँग हुनुहुन्न, शहीद बन्नुभएको छ, बेपत्ता हुनुहुन्छ अहिलेसम्म। तपाईँहरूको सङ्गठन भनेको रक्तरञ्जित रगतमा लटपटिएको सङ्गठन हो। त्यसो भएको हिसाबले दाइ दिदीहरूले, बाआमाहरूले, भाइ भतिजाहरूले, फुपू मामाहरूले, माइजूहरूले जुन प्रकारको चाहिँ त्याग गर्नुभयो, गाउँ गाउँ गएर बस्ती बस्ती गएर, त्यसैका कारणले के भयो भन्दाखेरि पूर्ण अधिकार नभए पनि अधिकारहरू प्राप्त भएको छ। संविधान हेर्नुभयो भने सबै प्रकारका अधिकारहरूको ढोका खुलेको छ, सबै प्रकारका। तर साँच्चै सबै प्रकारका अधिकार खुलेको, ढोका खुलेको चाहिँ जो स्थिति छ त्यसलाई व्यवहारिक रूप दिनका निम्ति फेरि त्यत्तिकै कठिन पनि छ। म अपिल गर्न चाहन्छु तपाईँका दाइ दिदी, मामा माइजू, ठुलोबा ठुली आमाले जसरी हिजो राजनीतिक रूपमा सचेत बनाउनका निम्ति जुन भूमिका निर्वाह गर्नुभयो, अब तपाईँहरूको भूमिका अलिक फरक छ। तपाईँहरू पढ्नुहुन्छ, सिप सिक्नुहुन्छ, पढ्नुको अर्थ सिक्नु नै हो। हाम्रो पढाइ त कस्तो भयो भन्दाखेरि पढ्नको लागि पढ्ने, सर्टिफिकेट मात्रै बन्ने खालको स्थिति पढाइ भयो। पढ्नुको अर्थ जान्नु हो, पढ्नुको अर्थ घमण्डी हुनु होइन, पढ्नुको अर्थ जान्नु हुनुको नाताले त्यहाँ साँच्चै चाहिँ आफूले आर्जन गरेको सिप अरूलाई सिकाउने कुरा पनि हो। हाम्रो प्र्याक्टिकल छैन, सायद यहाँ पनि प्र्याक्टिकल त्यति व्यवस्थित अझै भएको छैन होला है। तैपनि फेरि जे चाहिँ तपाईँ थ्योरीमा चाहिँ जुन कुराहरू सिक्नु भएको छ अलिअलि प्र्याक्टिकलमा पक्कै पनि सिक्नु भयो होला। अब तपाईँहरूले सिकेको सिपलाई ती दूर दराजका गाउँका बस्तीहरूमा गएर त्यहाँका किसानहरूलाई सिकाउन तयार हुने कि नहुने भन्ने कुरा आउँदो रहेछ। थाहा छ, माओवादी पार्टीको नेतृत्वमा स्थानीय सरकार भएको ठाउँमा त्यहाँको चाहिँ सरकारसँग जोडिएर तपाईँले सिप सिकाउन पर्ने हुन्छ, किसानहरूलाई प्रेरित गर्न पर्ने हुन्छ, किसानहरूलाई सङ्गठित गरेर विभिन्न समूहहरू बनाएर तपाईँ नयाँ प्रविधि जो तपाईँले सिक्नु भएको छ त्यो नयाँ प्रविधि चाहिँ जोडेर कृषिमा कसरी क्रान्ति गर्न सकिन्छ। कृषिमा क्रान्ति नगरिकन हुँदैन। कृषि क्रान्ति भनेकै तपाईँ साँच्चै हामीले जो बुझेका छौँ होइन, उन्नत प्रकारको समाज भन्छौँ हामीले, साम्यवाद पनि भन्छौँ, तर रातारात धनी हुन खोज्ने, रातारात सम्पन्न हुन खोज्ने प्रवृत्ति नै दलाल पुँजीवाद हो। त्यसो भएर अहिले हाम्रो मुलुकमा जो दलाल पुँजीवादले नराम्रोसँग चाहिँ जो गाँजेको स्थिति छ, यो दलाल पुँजीवाद, यो दलाल नोकरशाही तन्त्रलाई हामीले क्रमशः कमजोर बनाउँदै लगेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न जरुरी छ। आत्मनिर्भर अर्थतन्त्रको विकास त्यति बेला हुन्छ जब हामीले कृषिमा क्रान्ति गर्न सक्छौँ, नयाँ चाहिँ परिस्थिति सिर्जना गर्न सक्छौँ र हामीले सबै नागरिकहरूको आय स्तरमा वृद्धि गर्न सक्छौँ, हामी आत्मनिर्भर बन्छौँ। त्यो बन्न सक्यो भने अनि बल्ल तपाईँ एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास हामीले गर्न सक्छौँ। जब आत्मनिर्भर अर्थतन्त्रको चाहिँ दिशातिर हामी जान सक्छौँ। र अहिलेको हाम्रो यात्रा भनेको वैज्ञानिक साम्यवादतिरै हो।
छ्या छ्या, तिम्रो गीत सुनेर त भोलि जाने सिनियर नि आजै भाग्छ त।
राम्रो कुरा त कहाँ मनपर्छ त हजुरलाई? त्यही पनि आफ्नो सिनियर्सलाई राख्नकै लागि भए पनि अब पनि आफ्नो सुरिलो आवाज लिएर म नवराज विष्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र अखिल क्रान्तिकारी परिवारमा छौँ र यस परिवारको आमा जसले दाइ दिदीहरू दिनुभयो, भाइ बहिनीहरू दिनुभयो र साथीहरू दिनुभयो, त्यो सङ्गठन हो। र सङ्गठनका र यसै आमाका माइला छोराछोरीहरू अर्थात् सेकेन्ड ब्याचका दाइ दिदीहरूलाई हामी सङ्घर्षको मैदानमा पठाउनका लागि आज यहाँ उपस्थित छौँ। र आमा रूपी सङ्गठनलाई समर्पित गर्दै र संसारका सम्पूर्ण आमाहरूलाई समर्पित गर्दै म सुशान्त केसीको आमा गीत गाउन गइरहेको छु। कृपया सबैले साथ दिनुहोला।
राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले आफ्ना अग्रजहरूलाई मायाको चिनो दिएर यसरी बिदा गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो विद्यार्थी जीवनको परिचय हुन सक्छ, परिभाषा हुन सक्छ। आफ्ना अग्रजहरूलाई यसरी बिदाई गरिरहेको छ।
हाम्रो निमन्त्रणा स्वीकारेर आफ्नो अमूल्य समयलाई नै एकदमै ध्यानमा राखेर हाम्रो निमन्त्रणालाई एकदमै स्वीकारेर कार्यक्रमको प्रमुख अतिथिमा आउनुभएका गण्डकी प्रदेशका अर्थमन्त्री माननीय रामजी बरालज्यू र आजको वीर शहीदहरूको सम्झनामा लाल अभिवादन टक्राउँछ। कार्यक्रम स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। म सर्वप्रथम हाम्रो भाइ बहिनीहरूलाई सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। यस कार्यक्रमको मार्फतबाट लगभग सबैको सामुक्ष पोखिसक्नु भएको छ र माननीय अर्थमन्त्री रामजी बरालज्यूको तर्फबाट पनि थोरै भोलिका दिनमा अब यस क्याम्पसलाई अगाडि बढाउन, यस क्याम्पसको शिक्षामा बढाउन, प्र्याक्टिकल नलेजहरूमा बढाउनलाई के कस्ता काम गर्न सकिन्छ, प्रदेशबाट कस्ता काम गर्न सकिन्छ भनेर आफ्नो विचार पनि व्यक्त गरिसक्नु भएको छ। र हामी सामु भोलिका दिनमा मैले जस्तोसुकै परिस्थितिमा पनि तपाईँहरूलाई सहयोग गर्छु भनेर गइसक्नु भएको छ। रेस्पोन्स चाहिँ राम्रो दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। कुन हिसाबले हेर्ने हो, कसरी सङ्गठनलाई अगाडि बढाउनुहुन्छ भन्ने दाइ दिदीहरू यहाँ नभए तापनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट चियो चर्चा गरिरहनुहुन्छ र हामीलाई आपद परेको बेलामा कुनै पनि समस्यालाई समाधान गर्नलाई अगाडि आइपर्नुहुन्छ भन्ने मैले ठुलो विश्वास बोकेको छु। भनाइ छ, भगवान् कृष्णले अर्जुनलाई के भन्नुहुन्छ भन्दाखेरि अर्जुनले जब युद्ध गर्ने बेलामा म युद्ध गर्न सक्दिनँ भन्नुहुन्थ्यो। त्यति बेला भगवान् कृष्णले कसरी मोटिभेसन गर्नुभएको थियो भन्दा तिमी युद्ध गर, युद्धको परिणाम कहिले पनि नहेर के। त्यो सिद्धान्त भनेको हाम्रो सङ्गठनमा लागू हुनुपर्छ। सङ्गठनमा हामीले गर्नुपर्छ, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ। सङ्गठनलाई दिने हो। हामी सङ्गठनलाई त्याग गरौँ, सङ्गठनको लागि सेक्रिफाइस गर्न सक्यौँ भने मात्र भोलिका दिनमा हामीलाई सङ्गठनले केही दिन सक्छ। होइन भने सङ्गठन भयो भने मात्र हामी हो, सङ्गठन भएन भने हामी कोही पनि होइन। जताततैबाट आउनुभएका अतिथिहरूलाई म पूर्ण एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु र यस आउँदै गरेको दसैँ तिहारको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमको सभाध्यक्षको हैसियतबाट म कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।